अब हामी सुरुवात गर्छौं राशिफल पञ्चाङ्ग। आज जन्मिएका बच्चा कस्ता हुनेछन्, कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, सबभन्दा राम्रो समय कुन छ, कुन समय विशेष सावधान रहनुपर्ने समय, यो कुराकानी राख्नेछौँ। यो हो असोज महिनाको 27 गते सोमबारको लागि 2076 साल हो र सँगसँगै अक्टोबर महिनाको 14 तारिक सन् 2019 का लागि जानकारी हामी प्रस्तुत गर्दैछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। असोज महिनाको 27 गते सोमबार, अक्टोबर महिनाको 14 तारिक परेको छ सन् 2019 भने कार्तिक कृष्ण प्रतिपदा तिथि पर्दैछ। सूर्योदय बिहान 6:02, सूर्यास्त साँझ 5:36, दिनमान 11 घण्टा 33 मिनटको रहनेछ भने नेपाल सम्बत 1139 कौलागा पारू। नक्षत्रमा रेवती नक्षत्र परेको छ, कर्णमा वालव कर्ण परेको छ, योगमा हर्षण योग परेको छ भने चन्द्रमा मीन राशिमा। यस अर्थमा अब हामी सुरुवात गर्छौं आज जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन् भन्ने कुरालाई लिएर। 2076 साल असोज महिनाको 27 गते सोमबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। संसारको जहाँ जन्मे पनि तिथि, बार, योग, नक्षत्र, करण यस्तै यस्तै किसिमको हुन्छ भने समयका आधारमा थोरै तलमाथि भए पनि चु, चे, चो, ला यो नक्षत्रबाट, अश्विनी नक्षत्रबाट जन्मिने बच्चा हुन्छन् भने सँगसँगै शिक्षाको अवस्था कस्तो रहन्छ, स्वास्थ्यको अवस्था कस्तो रहन्छ, वैवाहिक स्थिति कस्तो रहन्छ, जीवन प्रगति उन्नति कस्तो रहन्छ, यो अलग अलग कोठाहरूबाट चिना हेर्न मिल्छ। यस अर्थमा अलग अलग कोठाहरू यसरी चिनामा बनाइएको हुन्छ भने दशा, अन्तर्दशा प्रष्ट बुझिने गरी हामीले यसरी चिना बनाउँछौँ। र सँगसँगै आज जन्मिने मान्छेको फलका आधारमा हेर्ने हो भने चु, चे, चो, ला अश्विनीबाट यदि तपाईँ जन्मिनु भएको छ भने विचार गर्न सक्नुहुन्छ। सुरूप सुभगो दक्ष स्थूल कायो महाधनी अश्विनी सम्भवो लोके जायते जनवल्लभः यसरी बताउँछ। अश्विनी नक्षत्रमा उत्पन्न जातक रूपवान हुन्छ, भाग्यवान हुन्छ, दक्ष हुन्छ, ठूलो शरीर भएको हुन्छ, अत्याधिक धनी र सबैको प्यारो हुन्छ यसरी बताएको छ। र तपाईले आफ्ना बारेमा राशिका आधारमा, फलका आधारमा, बारका आधारमा हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। रोक्दै रोक्दै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। आज जन्मेका मान्छेको यस्तो किसिमको फल हुन्छ भने कतिपय कुराहरू राम्रा, कतिपय कुराहरू नराम्रा फल हुन्छन्। राम्रोको जागृति र नराम्रोको व्यवस्थापनको लागि तपाईले ग्रह वर्ण र अङ्ग पूजा गराउन सक्नुहुन्छ। हे भगवान, यो बच्चाको, यो व्यक्तिको सबै शरीरका अङ्ग प्रत्यङ्गले, सबै अङ्गले सही सही काम गरून् र सबै रङले, रातो रगतले राम्रो काम गरोस्, सेतो हड्डीले सही काम गरोस् भनेर यसरी अलग अलग रङहरू मिसाएर सबै वर्ण पूजा र अङ्ग पूजा गराउनु भयो भने व्यक्तिको तन्दुरुस्त मनदुरुस्त हुन्छ। यो भनाइरहेको छ भने गुणको जागृति, दोषको व्यवस्थापनका लागि पनि जन्मोत्सव पारेर वा अन्य कुनै शुभ दिन पारेर पूजापाठ लगाउनु राम्रो हुन्छ। यति कुराकानी जोड्यौं। यो रह्यो आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नु पर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला। विभिन्न सहयोग र उपहारहरू पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ भने रमाइलो यात्राको समेत मौका छ।
तुला राशि,
तुला राशिका लागि भने बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आजको प्रयत्न निष्फल जस्तै हुनेछ। काम बिग्रने भएले सताउनेछ भने लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
धनु राशि,
धनुराशिका लागि भने अनुकूल समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग व्यापारमा विशेष फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने व्यापार तथा उद्योगतर्फ फाइदैको योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ भने द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नुपर्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्यमा कमजोरी देखाउँदैछ, यो कुरा विचार गर्नुहोला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती समेत सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने खराब समय, कुन समयमा कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, साइज जुरेका कामहरू के के हुन्, यी सबै कुराहरू जोड्ने गर्छौं र सधैँ नै हामी यस किसिमका कुराहरू जोड्छौं। तपाईका सहजताका लागि, सजिलाका लागि भोलिको जानकारी आज नै हामी दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ, अथवा तपाईले हामीलाई 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो। यही नम्बरबाट पनि युट्युबमा, गुगलमा, भाइबरमा, इमोमा, वाट्सएपमा खोज्न सक्नुहुन्छ र कुराकानी राख्न सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:05 देखि 7:07 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र अमृत बेला पनि पर्छ केही समय भने अर्को राम्रो समय दिउँसो 1:05 देखि 2:05 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:31 देखि बिहान 8:57 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले खीर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी वस्तु खानु भए सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्मन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गर्नेछ र त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ हो भने सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बुझिन्छ। आज यात्रामा निस्कँदा केही पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरु गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु, यात्रामा जानु, त्यो नभए पूजित किसिमका बिरुवाहरू छन् भने त्यहाँ पानी सानी लगाउनु, साना केटाकेटीहरू छन् भने तिनलाई खानेकुरा खान दिनु, खुसी बनाएर यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराकोले मनमा एक किसिमको विक्षिप्त खल्लोपन ल्याउँछ। त्यस किसिमको पन, अपशकुनपन नआओस् भन्नका लागि यी चिज प्रयोग गर्नु राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, वाद विवाद, लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत संगीत, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू सामान्यतया जोडेका छन्। तपाईकै लागि, तपाईले सोचेकै कामका लागि छुट्टै विशेष साइत हेर्ने हुन्छ। यो चाहिँ सामान्य साइत हो।
यति कुराकानी जोड्यौँ। पञ्चाङ्गमा कहिलेकाहीँ लेखेको हुन्छ विवाहका लागि साइत, अन्नप्राशनका लागि साइत भनेर यसरी लेखेको हुन्छ। त्यसका लागि तिथि, बार, योग, नक्षत्र, करण धेरैवटा कुरा मिलाउनु पर्ने हुन्छ। त्यो धेरैवटा कुरा सबै ट्याक्कै मिलेको चाहिँ पञ्चाङ्गमै हुन्छ विशेष साइत। तर हामीले केही केही तिथि मात्रै मिलो, बार मात्रै मिलो, योग मात्रै मिलो, करण मात्रै मिलो, नक्षत्र मात्रै मिलो भने यसलाई हामी सामान्य साइत भनेर यसरी प्रस्तुत गर्ने गरेका छौँ। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिँदा हुन्छ वा देश विदेशबाट पनि हामीलाई सम्पर्क गर्न सकिन्छ। भाइबरमा, वाट्सएपमा, इमोमा 9841405073 यही नम्बर हो। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।